पनि नारी र बालबालिका हेर्ने दृष्टिकोण कहिले पनि चेन्ज गर्न सकेको छैन। सधैँ महिलालाई दबाएर पितृसत्तात्मक सोचले गर्दाखेरि आज हामी बलात्कारको घटनामा मुछिरहेका छौँ। अनाहकमा हामी बालिकामै बलात्कार भएर मृत्युवरण गरिरहेका छौँ। बागमती प्रदेशमा एनसेल संस्थाले गरेको तथ्याङ्क अनुसार 66% बालिका बलात्कृत भएका छन् भने 33% महिला बलात्कृत भएका छन् र सबैभन्दा धेरै काठमाडौँमा 97 जना बालिका बलात्कृत भएकी छन् भने 43 जना महिला बलात्कृत भएकी छन्। यस्तो हामीले कहिलेसम्म न्युज पढ्ने? जबसम्म हाम्रो देशमा कानुन फाँसीको सजाय हुँदैन तबसम्म बलात्कारको घटनाहरू दिनका दिन बढिरहनेछ, घटिरहनेछ र हामीले समाचारमा हेर्दैछौँ। आज कसैको छोरी, दिदीबहिनी, भाउजू, आमा, हजुरआमा पढ्दै गर्दा भोलि त्यो ठाउँमा हामी पढ्न सक्छौँ। हाम्रो बहिनी, हाम्रो आमा, हाम्रो हजुरआमा, हाम्रो भाउजू बुहारी पढ्न सक्छन्। त्यो कुरा हामी सबैले बुझ्न जरुरी छ। महिलालाई मात्रै शिक्षा होइन, अब पुरुषलाई पनि शिक्षाको आवश्यकता छ। हामीले घरमा छोरीलाई शिक्षा दिँदै गर्दा छोरालाई पनि शिक्षाको त्यति नै खाँचो छ। हामीले एउटा कुनामा बसेर फेसबुकको सञ्जालहरू रङ्गाउँदै गर्दाखेरि त्यही कुराहरू हामीले हाम्रो बाबालाई, हाम्रो दाजुभाइलाई पनि सँगै बसेर डिस्कस गरेर सम्झाउन जरुरत छ। किनभने यौन शिक्षाको कमीले गर्दाखेरि नै यस्तो घटनाहरू दिनका दिन घटिरहेको हामीले महसुस गर्न सकिरहेका छौँ। र आज यो सिस्टरहुड नेपालले सबैजना दिदीबहिनी दाजुभाइहरूलाई समेटेर यो कार्यक्रम गर्न सफल हुनुभएको छ। त्यसको लागि एडमिनज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म त्यो संस्थामा पनि मेम्बर छु। मलाई खुसी लागेको छ किनकि हामी 64,000 मेम्बर भएको संस्थाले आज हामी यो महिलाको लागि, बालबालिकाको लागि केही भए पनि सानो कार्यक्रम गर्न सकेका छौँ र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रम सिस्टरहुड नेपालले गर्नेछ भन्ने आशा राख्दै बलात्कारीलाई फाँसीको सजाय होस् भन्ने माग राख्दै हाम्रो यो बोली विरोध आज हामीले यो।
दिनमा फाँसीको सजाय हुनैपर्छ। जबसम्म हाम्रो देशमा फाँसीको सजाय आउँदैन तबसम्म बालिकाहरू, छोरीहरू, महिलाहरू कोही पनि सुरक्षित नरहने र हामी निर्धक्क साथ हिँड्न नपाउने यो समयमा यस्तो समय आएको छ। अहिले हामी कहाँ सुरक्षित छौँ? हामी कहीँ सुरक्षित छैनौँ। न हामी 5 वर्षको बालिका सुरक्षित छौँ, न हामी 70 वर्षको आमा सुरक्षित छौँ। त्यसैले हामी सुरक्षित साथ, निर्धक्क साथ हिँड्नको लागि, हामी छोरीहरू घरबाट निस्कनको लागि र अबका कानुन बन्दै गर्दा कानुनहरू बनेका छन् तर कानुन फितलो छ। अब कानुन बन्दै गर्दा कडाभन्दा कडा सजायको माग गर्न चाहन्छौँ र फाँसीको सजाय आउनै पर्छ भन्दै फेरि पनि जुन कार्यक्रम आयोजना गर्नुभयो, कार्यक्रम आयोजकप्रति हाम्रा भाइ बहिनीहरूको यो उत्साह उमङ्गप्रति हार्दिक नमन र उहाँलाई धन्यवाद गर्न चाहन्छु। अबका दिनमा पक्कै पनि हाम्रा चेलीहरू, हाम्रा छोरीहरू यस्तो भयो रे भन्ने सुन्न पाउने छैन। हामीले अब पक्कै पनि सरकारबाट केही न केही नीतिहरू आउँछ भन्ने आशाका साथ तपाईँ सम्पूर्णप्रति हार्दिक आभार, धन्यवाद प्रकट गर्दै जति पनि हत्या भएर, बलात्कृत भएर जति पनि ज्यान गुमाउन बाध्य ती फुलका कोपिला जस्ता ठुङ्गाका ती बालिकाहरूको जुन आत्मा शान्ति तथा वैकुण्ठ वासको कामना गर्दै उहाँहरूलाई सम्झिँदै श्रद्धा सम्मान व्यक्त गर्दै उहाँहरूको परिवारप्रति भगवान्ले धेरै धारण गर्ने शक्ति प्रदान गरून् भन्दै म बिदा हुन्छु। हस्त धन्यवाद।